मन्दिर पनि घुमे।
यति रमाइलो ठाउँहरू छ, देख्न सक्नुहुन्छ, रमाइलो ठाउँ छ।
ल साथीहरू, यो चाहिँ लेटाङको राजारानी होइन। यहाँ चाहिँ तपाईँको काउन्टर रहेछ, प्रति व्यक्ति 20 रुपियाँ रहेछ होइन। मैले चाहिँ बाइक चाहिँ यहाँ पार्किङ गरेको छु होइन। त्यसपछि हामी चाहिँ यहाँबाट लाग्यौँ। हेर्दैछ यहाँ चाहिँ होइन।
मेरो फोटो खिचेर नि के साह्रो भिडियोहरू।
ल ठिक छ। यो पनि लेउ रहेछ, लेउ रहेछ। भाइ मुनि हेर्दै आज लड्छस्। हामी पुरा राजारानी नगरे, यो चाहिँ लेटाङ राजारानी है साथीहरू होइन। यस रमाइलो छ।
बिस्तारै बिस्तारै एडिटिङको त्यति नलेज छैन, एडिटिङ चाहिँ गर्न आउँदैन।
यो के हो थाहा भएन है मलाई होइन। कुन आजभन्दा म लगभग लगभग 20-25 वर्ष अगाडि चाहिँ आएको थिएँ एकचोटि, 8 क्लासमा पढ्दाखेरि आएको थिएँ होइन। आज चाहिँ लगभग लगभग
फर्स्ट टाइम आएको यो राजारानी। अङ्कलले पनि भर्खर
धेरै पछि आएको यो ठाउँ चाहिँ अलिकति आउँदाखेरि केही कुराहरू चाहिँ डेभलप त भएको रहेछ होइन, त्यही पनि
सिकौँ भन्ने सोचिरहेको छु। लास्टै ओह्रालो रहेछ, भरे आउँदा उकालो गाह्रो मस्काउँछ जस्तो छ।
ठिक छ,
हेर्न सक्नुहुन्छ। तपाईँ डेटिङ आउनुभयो भने चाहिँ साह्रै राम्रो छ यो ठाउँ।
ठिक छ।
भ्यू चाहिँ रमाइलो ठाउँ रहेछ। पक्री पक्री हिँड्नु सक्नु फेरि भिडियो काटिरहने रोडे भएको आफै छिर्को म टच गरिहाल्छु।
हुन्छ। पहिलेभन्दा अलिकति विकसित भएको रहेछ, पानीहरू यस्तो भएछ। पहिले चाहिँ तपाईँको
म त फर्स्ट टाइम आएको जस्तो देखेँ।
खोली छ होइन।
पानी छ हल्का मैलो मैलो छ, तर अहिले पानीको सिजन भएन नि त, मैलो भइहाल्छ नि।
ठिक छ, हामी कतापट्टि जाउँ पहिला।
साथीहरू आउँदाखेरि क्या भिडियोहरू आउँछ, आफ्नो त खिचेको देख्छ।
ए पोखरी चाहिँ यहीँ रहेछ होइन, यस्तो पनि बनाएको रहेछ। यताबाट जाउँ, यता जाउँ पहिला होइन।
यतैबाट जाँदै जाउँ होला
ल ठिक छ, हेरौँ कस्तो हुन्छ। ओके, रमाइलो ठाउँ छ।
खासै नराम्रो चाहिँ होइन।
यदि हजुरहरू पनि आउनुहुन्छ भने यो ठाउँ चाहिँ रमाइलो ठाउँ छ होइन, सोचे भन्दा रमाइलो छ।
मेरो अङ्कलहरू आउनु
ल ठिक छ,
मुनिको पनि
रमाइलो छ ठाउँ चाहिँ।
आउनुभयो भने
तर पहिलेभन्दा चाहिँ अलिकति केही कुरो डेभलप चाहिँ भइसकेको रहेछ। मानव निर्मितहरू भएछ धेरै कुराहरू चाहिँ मलाई थाहा थिएन होइन। ठिक छ, पहिले ल जो रमाइलो ठाउँ छ, जे होस् ठिकै छ यतिको घुम्नलाई। मेरो भतिजो लटाइ आउँदैछ, हिरो भएर।
प्लान गर्नु
ठिक छ, रमाइलो छ ठाउँ।
हरियाली
सुकेछ नि त भाइ, जे होस् रमाइलो छ ठाउँहरू। ठिकै रहेछ, 15-20 वर्षपछि आएको म यो ठाउँमा चाहिँ होइन। अरू त्यस्तो रहेछ। यो चाहिँ राजा रानी, यो चाहिँ राजा उता रानी पोखरी होइन भनेर चाहिँ नामाङ्करण गरिएको रहेछ। यो चाहिँ तपाईँको पहिले हाम्रो पुर्खाहरूले चाहिँ हिमाल जातिहरूबाट के अरे पूजा गर्ने ठाउँ भएर चाहिँ यहाँ राजा रानी राखेको अरे भन्ने चाहिँ सुने हो मैले चाहिँ, तर वास्तवमा के हो त्यो चाहिँ मलाई थाहा छैन होइन।
अनि फोन चाहिँ लास्टै आउँदो रहेछ।
ल ठिक छ, यस्तो रहेछ। ल
बस्ने प्लेस रहेछ, रमाइलो। गर्मी थियो होला रहेछ, शीतल भन्ने चिज छैन रहेछ यहाँ।
ल यो चाहिँ राजा रानीको मन्दिर प्रवेश एरिया है। त्यहाँ पनि छ पोखरी,
यता हेर्नु सक्नुहुन्छ होइन, मैले किन भन्नु, अङ्कलले भनिसकेको सक्यो त।
पोखरी छ,
प्रवेश मलाई मैले पुरै
पोखरी छ होइन। यहाँ फगैँचाहरू पनि छ बस्ने, यो पनि फगैँचाहरू
के गर्नु, कुल्ची जस्तो कपाल छ मेरो,
रहेछ।
ढुङ्गा खोज्दा मर्छु भने
यता राजा पोखरी रहेछ, मैले गलत भनेको छु होइन। बोट पनि रहेछ ऊ त्यहाँबाट, बोट पनि रहेछ
कसरी चढाउनु पर बोर्ड
होइन। ल ठिक छ।
यही चाहिँ नि यहाँ हेर्दै बिर्सेको, यहाँ अगाडि बोर्ड रहेछ त।
बोट रहेछ पोखरीको, यस राम्रो छ।
सर्च गर्नु गाह्रो छ। हेलो
भिडियो जुम होइन। ल ठिक छ, भइहाल्छ। तपाईँको मन्दिर चाहिँ यो एरियामा रहेछ होइन। ठिकै छ, मन्दिर पनि उक्लिँदैन त होइन। मन्दिर चाहिँ यहाँ छ। ल ठिक छ, मन्दिर परिसर चाहिँ यो हो होइन। परेवा खोरहरू पनि रहेछ, यो बस्ने ठाउँहरू पनि रहेछ होइन। मन्दिर चाहिँ प्रवेश नगरौँ किनकि हामी खाना खाएर आएका छौँ होइन। खाना खाएर खाने चिज नखाने चिज सबै खाएर आएको कारणले यसै ट्याङ्की पनि रहेछ।
छिर्नु मिल्दैन होला नि अङ्कल?
मन्दिर प्रवेश
हुन्छ।
नजा, जुत्ता लाग्छ नजा,
बिहान बेहुला बेहुलीहरू छैन, बाइक फर्किसक्यो।
बेला बेली।
बिहे छ नि त लेटाङमा।
ए हो
कहाँ बिहे छ?
लेटाङमा यहाँ कुशल त्यो भाकल गरेर गएछ क्या बेहुला बेहुली।
हो, ल ठिक छ, रमाइलो रहेछ।
पैसा पनि चढाइरहेछ 100 रुपियाँ। अनि
ए पुजारी चाहिँ हुन्न भाइ यहाँ?
पुजारी हुन्छ,
कहिले कहिले कुन कुन बार?
भरे आउँछ होला हौ सकालमा।
ए ल ठिकै छ, यस रमाइलो रहेछ। पर्यटक चाहिँ कति कति बेला आउँछ भाइ यहाँ? कुन कुन बेलामा आउँछ?
मान्छे जहिले आउँछ।
हुन्छ, त्यस राम्रो छ बस्नलाई घुम्नलाई ठिकै छ यो पनि।
मेरो त अवस्था गाह्रो छ।
ल ठिक छ।
नगर्नु, मलाई देखा।
कति रमाइलो छ मेरो अङ्कल यहाँ। अहिले उता जाँदा जाँदै फुत्दै लड्नु
अहिले लड्यो भने फेरि तेरो बाजे फुत्तै
हो नि त हो। अङ्कल कसको चकचकै परेको छ त्यो। म आइदिउँ।
फोटा फोटा
अँ फोटो बन्द गरेँ।
डुङ्गा फरर साइले डुङ्गा सर। ल ठिक छ, मन्दिर पनि घुमिसक्यौँ हामी होइन। अब यता अलिकति माथितिर फर्किन्छौँ, त्यसपछि हामी घरतिर जान्छौँ। ल ठिक छ, साउन्ड चाहिँ आयो कि आएन मलाई जहाँसम्म लाग्छ आएन कि भन्ने पनि लागिरहेछ। म चाहिँ यो पहिलोचोटि नै चलाइरहेको छु गोप्रो, त्यो भएर मलाई त्यति राम्रो नलेज नभएर हो यो कुरा चाहिँ। ल बनाउनु कोसिस त गरेँ तर साउन्ड चाहिँ आयो कि आएन त्यो पनि थाहा छैन है। ठिक छ साथी, म सकेसम्म राम्रो बनाउने कोसिस गर्छु होइन। पहिलेभन्दा पानी केही मात्रा सुकेछ होइन, पानीको मात्रा सुकेछ होइन, जस ठिकै छ। बोटहरू पनि रहेछ यहाँ चाहिँ। यस्तोमा के फोहोर पानीमा चढ्थ्यो बोटिङ, अरूखेर हुन्थेछ। यो चाहिँ पुरानो हो क्या भाइ, यो राजा रानीको अस्तित्व नै यही हो क्या। यो रुख के, यो रुख, यो रुखमा पानी, राजा र रानी भएकोमा यो पानी चाहिँ यो रुखमा यस्तो चाहिँ पहिलेदेखि थियो क्या। मैले सबै यस्तो रुख के, पानी मुनि रुख के, यो सानो बुट्टाहरू पहिले पनि थियो, यस्तै थियो, अहिले पनि रहेछ होइन। ठिक छ, जे साथीहरू यस्तै रहेछ होइन, कस्तो रहेछ भन्ने कुरा देखिहालेँ। अब माथितिर चाहिँ हामी गएनौँ ल। जस ठाउँ चाहिँ रमाइलो रहेछ होइन।
यहाँ माछा पालेको छ छैन अङ्कल?
माछा होला नि, किन नहुने,
पाल्छ कि आफै आयो?
आफै आउँछ नि, यत्रो पोखरीमा माछा त होला। रमाइलो छ। अब ठिक छ, यहाँभन्दा माथि चाहिँ हामी गएनौँ। लगभग अब आजलाई भिडियो म यतै अन्त गर्छु होइन। के कस्तो हुन्छ भिडियोमा होइन, हेरेर साथीहरूले कमेन्ट गरिदिनु होला अनि सुझाव पनि दिनुहुन्छ भन्ने आशा गर्दछु होइन। तर साउन्ड चाहिँ आयो कि आएन है, जहाँसम्म लाग्छ मलाई आएन कि भन्ने पनि लागिरहेछ। के कस्तो छ हेरौँ है। जस रमाइलो छ। ल ठिक छ साथीहरू, आजलाई बाई होइन,
के बनेको यस्तो ला कालो देख्छ फेरि।
ठिक छ। ल।